नमस्कार, कार्यक्रम हिन्दु जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, 2062-63 को राजनीतिक परिवर्तनपछि मुलुकमा धर्म परिवर्तनकारी शक्तिहरूको सक्रिय उपस्थिति देखिँदै गएको छ। विशेष गरी युवा समुदायलाई विभिन्न प्रकारका प्रलोभन देखाएर धर्म परिवर्तन गर्ने गराउने काम भइरहेको छ। अन्तरिम संविधान 2063 को भावना र मर्म विपरीत यसरी धर्म परिवर्तन गर्ने गराउने काम जुन पैसा र प्रलोभनको भरमा भइरहेको छ, यसले सिङ्गो हिन्दू धर्म र संस्कृतिमाथि धावा बोलिरहेको छ। कार्यक्रम हिन्दू जागरणको प्रारम्भमा यो रिपोर्ट।
परम्परागत धर्म र संस्कारहरू राष्ट्रिय पहिचान र गौरवका आधारहरू हुन्। नेपाललाई विश्वमा चिनाउने आधार भनेकै यिनै सांस्कृतिक विविधताहरू हुन्। अझ प्रष्ट भन्नुपर्दा नेपाल पूर्वीय दर्शन, परम्परा र धर्म संस्कृतिको जीवन्त संग्रहालय हो। तर पछिल्लो समयमा विभिन्न प्रलोभन देखाएर गैरकानुनी रूपमा धर्म परिवर्तन गर्ने गराउने प्रवृत्तिले तीव्रता पाएपछि यो हाम्रो गौरव र पहिचान सङ्कटमा पर्दै गएको छ, जसले गर्दा हिन्दू, बौद्ध, किराँती तथा बोन्पो धर्म र संस्कृतिको संरक्षणका लागि सम्पूर्ण जनतालाई जागरुक गराउने उद्देश्यले हामीले यो कार्यक्रमको प्रारम्भ गरेका थियौँ। रोजगार, निशुल्क शिक्षा तथा रोग निको हुने लगायतका प्रलोभन देखाएर सोझा सिधा जनतालाई धर्म परिवर्तन गराउँदै आएको समाचार हामीले गत हप्ताको कार्यक्रममा प्रसारण गरेका थियौँ। छोटो समयमै हजारौं दर्शकहरूले फेसबुक र युट्युब लगायतका सामाजिक सञ्जालबाट उक्त कार्यक्रम हेरेर हजारौं प्रतिक्रिया दिएका कारणले पनि नेपालमा भइरहेको धर्म परिवर्तन विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको गम्भीर चासो र चिन्ताको विषय रहेको निष्कर्ष निकाल्न सकिन्छ। पैसा र प्रलोभनको भरमा धर्म परिवर्तन गराइएको समाचार गलत भएको भन्दै केही दर्शकहरूले प्रमाण पेश गर्न हामीलाई चुनौती समेत दिनुभएको थियो। हामी उहाँहरूको चुनौतीलाई सहर्ष स्वीकार गर्छौं, किनकि प्रलोभनको भरमा धर्म परिवर्तन गराइएका हजारौं प्रमाणहरू हामीसँग छन्। एकपटक यो आवाज आफै सुन्नुहोस्।
अब अर्को यता धर्ममा म जाने छुइनँ। अब गल्ती गरेँ, मलाई कर कापले गर्दामा म यता यस्तो लागेको थिएँ। हजुर, म अब यतै लाग्छु। हजुर, मलाई पहिला पनि यता लाग्नु मन पनि थिएन। हजुर, करले गर्दामा। अन्त श्रीमान पनि लाग्नु भएको थियो, त्यस्तै भएर खस्नुभयो। यता केही गर्नु नपाएर होला। अब पहिला श्रीमानलाई पनि त्यसरी कर कापले लाउनु भयो हो। अन्त मलाई चाहिँ एकदम मनमा नलाग्ने त्यस्तो, यता नै हिन्दूमै नै आउँ जस्तो लाग्थ्यो हो, मलाई मनै नपरेको।
इलाम घर भएकी यी महिलाका 5 जना छोराछोरी छन्, जसलाई 10 कक्षासम्म निशुल्क पढाइदिने आश्वासन दिइयो र धर्म परिवर्तन गराइयो। केही वर्षसम्म धर्म परिवर्तन गराउनेहरूले उनलाई धर्म परिवर्तन गराउँदा दिएको आश्वासन अनुसार छोराछोरीलाई निशुल्क शिक्षाको व्यवस्था पनि गरिदिए। गरिबी र अभावमा रुमलिएकी यी महिलालाई पैसाको लोभ देखाएर धर्म परिवर्तन गराउन सहज थियो र सोही हतियार प्रयोग गरियो। एकपटक यो भनाई आफै सुन्नुहोस्।
अब अर्को यता धर्ममा म जाने छुइनँ। अब गल्ती गरेँ, मलाई कर कापले गर्दामा म यता यस्तो लागेको थिएँ। हजुर, म अब यतै लाग्छु। हजुर, मलाई पहिला पनि यता लाग्नु मन पनि थिएन। हजुर, करले गर्दामा। अन्त श्रीमान पनि लाग्नु भएको थियो, त्यस्तै भएर खस्नुभयो। यता केही गर्नु नपाएर होला। अब पहिला श्रीमानलाई पनि त्यसरी कर कापले लाउनु भयो हो। अन्त मलाई चाहिँ एकदम मनमा नलाग्ने त्यस्तो, यता नै हिन्दूमै नै आउँ जस्तो लाग्थ्यो हो, मलाई मनै नपरेको।
यी महिला त एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। दूरदराजका हजारौं सिधा सोझा जनतालाई यसै गरी ललाइ फकाई धर्म परिवर्तन गराउँदैछन् धर्म परिवर्तनकारी शक्तिहरू। केही राष्ट्रिय सञ्चार माध्यमहरूमा आएका यी समाचारहरू पनि एकपटक निहाल्नुहोस्। पैसा र प्रलोभनको भरमा धर्म परिवर्तन गराइएका यस्ता हजारौं प्रमाणहरू छन्। नेपालको अन्तरिम संविधान 2063 को धारा 23 ले सबै नागरिकलाई आफूले चाहेको धर्म मान्ने मौलिक हकको व्यवस्था गरेको छ। तर धर्म परिवर्तन गराउने छुट कसैलाई दिएको छैन।
अब यसरी ललाइ फकाई धर्म परिवर्तन गराउनेहरूलाई अन्तरिम संविधान 2063 को धारा 23 अनुसार कारवाही किन नगर्ने? हाम्रो धर्म र संस्कृतिमाथि भइरहेको यस प्रकारका अतिक्रमणलाई छुट दिइरहने हो भने एक दिन हिन्दू संस्कृति इतिहासमा सीमित हुन सक्छ। हामी नेपालमा मानिने सबै धर्म र संस्कृतिलाई उत्तिकै सम्मान गर्छौं। सबै धर्म ग्रन्थहरू हाम्रा लागि उत्तिकै पूज्य छन्। मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र गुरुद्वाराहरू हाम्रा लागि पवित्र छन्। हामी कसैले मान्ने धर्मको उछितो काट्दैनौं र अन्य धर्मलाई गाली गलोज पनि गर्दैनौं, किनकि हिन्दूहरूका रगतमा धार्मिक सहिष्णुता भरिएको छ। हामी भन्छौं, हाम्रो धर्म र संस्कृतिको अपव्याख्या गर्दै हिन्दुत्वको गौरवलाई हिलो छ्याप्ने असहिष्णु प्रवृत्ति बन्द होस्।
दर्शकहरू, यसरी धर्म परिवर्तन गराइयो, पैसाको प्रलोभन दिइयो र अन्ततः फेरि उनीहरू हिन्दू धर्ममा फर्किए आफ्नो मनको शान्तिका लागि, आत्मा शान्तिका लागि, किनकि त्यो प्रलोभनको भरमा परिवर्तन गराइएको थियो। यो त एउटा उदाहरण मात्रै हो, देशैभर यस प्रकारका घटनाक्रमहरू भइरहेका छन्। कार्यक्रम हिन्दु जागरणमा अब हामी कुरा गर्दैछौँ किन यो धर्म परिवर्तन भइरहेको छ, विशेष गरी युवाहरू किन धर्म परिवर्तनप्रति आकर्षित भइरहेका छन्। यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हिन्दू धर्म संरक्षणका लागि लामो समयदेखि कलम चलाइरहनुभएका, लामो समयदेखि सङ्घर्ष गरिरहनुभएका एकजना अभियन्ता हुनुहुन्छ, युवा नेता, हिन्दू युवा नेता डाक्टर मिलन थापा। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
हामीले रिपोर्टमा हेरिसक्यौँ, यसरी धर्म परिवर्तन गर्ने र गराउने क्रम तीव्र भइरहेछ। तपाईँ एकजना धार्मिक युवा नेता हुनुहुन्छ, तपाईँलाई थाहा छ यो क्रम, यो समस्या नेपालमा गम्भीर रूपमा आइरहेको छ भनेर?
यो चाहिँ नि अहिले 5-7 वर्ष यता चाहिँ नि अलिक तीव्र रूपमै चाहिँ नि अहिले धर्म परिवर्तन गर्ने चाहिँ नि एकदमै धेरै बढिरहेछ। त्यो बढ्नुको कारण पनि के हो भन्दाखेरि एक त हाम्रो गरिबीको कारणले हो, एउटा बेरोजगारको कारणले हो हेर्नुहोस्। र अर्को कुरो चाहिँ नि के हो भन्दाखेरि तपाईँको
अनि गरिबी र बेरोजगार कसरी जोडिन्छ धर्मसँग?
होइन यस्तो हो हजुरको, कसरी जोडिन्छ भन्दाखेरि पनि जस्तो अहिलेको जुन किसिमको धर्म परिवर्तन गराउने जुन किसिमको ट्रेन्ड छ त्यो त एउटा तपाईँको लोभ लालचमा गएर परिवर्तन गरिरहेछ नि त, होइन?
ए, त्यो भनेपछि तपाईँको आशय मैले यसरी बुझौँ, पैसाका भरमा, लोभ लालचका भरमा धर्म परिवर्तन भइरहेछ।
हजुर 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 गरिरहेछन्। तर मतलब मलाई लाग्छ उहाँहरूले बाइबल पुरै स्टडी गरेर धर्म परिवर्तन गरिरहनु भएको छैन, होइन? मलाई लाग्छ विश्वमा सबसे बडा सफ्ट धर्म हाम्रो हिन्दू धर्म हो विश्वमा।
तपाईँ एकजना युवा नेता हुनुहुन्छ है, म तपाईँसँग आज अलि कडा कुरा गर्नेवाला छु।
हजुर
विश्व हिन्दू महासङ्घ अन्तर्गतको युवा बाहिनीलाई पनि केही समय यहाँले नेतृत्व गर्नुभएको थियो।
हजुर
यी सबै कुरा थाहा रहेछ तपाईँलाई, धर्म परिवर्तन समस्याको रूपमा आइरहेको छ भनेर रोक्नेपट्टि प्रयास गर्नुभएको छ कहिले?
हजुर। होइन, यस्तो हो, तपाईँको एक गाग्री पानीमा एक चम्चा नुन हालेर त टेस्ट हुँदैन, होइन? आज तपाईँको देशको स्वाभिमानप्रति वफादार हुने नेताहरू धर्म बेच्न पछि लागिरहेछन्।
पहिला भन्नुभएको कुरालाई सापट्टि लिने हो भने गरिबी र बेरोजगार यी दुईटा कारणले धर्म परिवर्तन भइरहेको छ भनेर।
हजुर, बेरोजगार, हजुर भएको, हजुर।
हिन्दू धर्ममा हुँदाखेरि चाहिँ बेरोजगार भइरहने अनि अरू धर्ममा जाँदा रोजगारी हुने, त्यस्तो हुन्छ र?
होइन, यस्तो हो, हामीले के पहिला हामीले पनि के गल्ती गऱ्यौँ भन्ने कुरातिर पनि जानुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो के भयो भन्दाखेरि हिन्दू धर्म जसले मान्छौँ हामी सनातन धर्म भनेर जो बसिरहेछौँ, सनातन धर्ममा धेरै किसिमका चाहिँ तपाईँको विकासक्रमलाई अगाडि बढाउने कुराहरू थियो, होइन? त्यसमा बेरोजगारको समस्या हटाउने कुराहरू पनि थियो। तर हामीले त्यसमा पटक्कै केही पनि गरेनौँ। आज मतलब आयाती धर्म किन नेपालमा विकास भइरहेको छ भन्दाखेरि तपाईँको डलरको कुराले गइरहेछ नि। तपाईँको अहिले के छ भन्दाखेरि जस्तो क्रिस्चियन धर्ममा लागिसकेपछि बच्चाहरूलाई पढाइदिने, होइन? जस्तो रोगी भयो भने निःशुल्क हस्पिटलमा उपचार गराइदिने, हाम्रो धर्ममा त त्यो कुराहरू भएन। तर उहाँहरू के हेरेर गइरहनु भएको छ भने सिर्फ स्वार्थको लागि मात्रै जानुभएको छ। मलाई लाग्छ मतलब त्यो
होइन, कुनै पनि धर्मले कसैलाई सहयोग गर्छ, पढाइदिन्छ भने त पढाइदियोस् न त। हिन्दू धर्मको गुरुहरूले, हिन्दू धर्मका नेताहरूले, युवा नेताहरूले पनि कसैलाई पढाइदिन्छन्, सहयोग गरिदिन्छन् भने त गरौँ न, त्यो त के टाउको दुखाइको विषय भयो र?
होइन, त्यस्तो त नेपालमा एउटा संस्कृत विश्वविद्यालय थियो, त्यहाँ पनि राजनीतिक भयो। हेर्नुहोस् है, मतलब हाम्रो धर्मलाई संरक्षण गर्ने, हाम्रो सनातन धर्मलाई बचाउनु पर्छ भने आज नेता को छ? मलाई एकजना मान्छेको मात्रै नाम भनिदिनुहोस् त मलाई। जति पनि कमी कमजोरीको कारणले हजुरको आज यो धर्म परिवर्तन गर्ने यति धेरै तीव्र भएको छ, यति धेरै तीव्र भएको छ, यति धेरै तीव्र भएको छ। तर खासै भन्यो भने हामीले हाम्रा राजनेताहरूलाई पनि म आग्रह गर्न के चाहन्छु भने, जस्तो हाम्रो गुरुहरूलाई पनि के आग्रह गर्न चाहन्छु, हाम्रा पूर्वजहरूले दुई चारवटा कुराहरू हामी हिन्दू धर्मभित्र गल्ती गरिरहेका छौँ। के के गल्ती गरिरहेका छौँ भन्दा जस्तो बाल विवाहको कुरा आयो, त्यो पनि हिन्दू धर्मको विपरीत जस्तो लाग्छ है मलाई। त्यसपछि आएर तपाईँको छुवाछुतको कुरा आयो, होइन? कहाँनिर चाहिँ हिन्दू धर्मभित्र सनातन धर्मभित्र छुवाछुत छ? आज तपाईँको आयती धर्मले कहाँनिर हिट गरिदियो भन्नुहुन्छ भने यो छुवाछुतको कुरालाई ल्याइदियो, ए तपाईँहरूलाई त मन्दिरमा प्रवेश गर्नै दिँदैन। आज पशुपतिनाथको मन्दिरमा चाहे दमाई सार्की पोडे कामी च्यामी जो गए पनि त जल चढ्छ नि। त्यहाँ पशुपतिनाथ आराध्य भगवान् पशुपतिनाथ शिव भगवान्ले के तिमीहरूले ल्याएको जल खाँदिनँ भनेर काहीँ भनेछ? छैन नि। भनिसकेपछि हाम्रो पूर्वजहरूले हाम्रो गुरुहरूले पनि हामीलाई सिकाउँदाखेरि जुन किसिमको जातित्वतिर लग्दै, त्यो धर्मलाई जातित्वतिर लग्दै, खासै जात भन्ने कुरो दुईवटा मात्रै जात हो।
भनेपछि त्यो गल्तीको सजाय अहिले पाइराखे।
सदाय अहिले हामी भोग्दैछौँ। हेर्नुहोस् है कति विडम्बना छ। जस्तो हाम्रो देशको चाहिँ नि एउटा नेपाल शान्तिप्रिय देश भनेर विश्वले चिन्थ्यो, यो नेपालको चाहिँ नि गौतम बुद्धको देश भनेर चिनिन्थ्यो, एउटा गौतम बुद्ध नेपालको प्रतीक हुन्, आज विश्वले मानेको हो। र त्यसै गरेर तपाईँको आज गौतम बुद्धलाई चाहिँ नि जस्तो अमेरिकाको आइकन सु कम्पनीले गौतम बुद्धको फोटो जुत्तामा बनाउँदाखेरि पनि हामी चुप लाएर बस्यौँ।
अघि यहाँले भन्नुभएको छ एउटा कुरा, म त्यहाँबाट फेरि जोड्छु। जसले धर्म परिवर्तन गरेका छन् उनीहरूले बाइबल पढ्दै नपढी, बुझ्दै नबुझी लही लहीमा भरमा धर्म परिवर्तन गरेका छन् भन्नुभयो।
हो, त्यो रियल हो। त्यो तपाईँको लोभ लालचको लागि मात्रै गइरहनु भएको छ उहाँहरू। मलाई लाग्छ बाइबल पढेर उहाँहरू जानै भएको छैन।
के छ बाइबलमा चाहिँ? जस्तो क्रिस्चियन कम्युनिटीको कुरा गर्ने हो भने हिन्दू धर्म असाध्यै शैतान हो, हिन्दू धर्म पाखण्डी हो, हिन्दू धर्म नै होइन, ढुङ्गा पूजा गर्ने धर्म हुन्छ भनेर भन्छन्।
होइन होइन होइन, बाइबलमा होइन, त्यस्तो केही छैन।
बाइबलमा त्यही लेखिया छ।
कुरा सुन्नुहोस् है, यो उहाँहरूले मनगन्थे कुरा गर्नुभएको। किन भन्दाखेरि नेपाल तपोभूमि हो। नेपाल एउटा प्रकृति सुन्दरता र त्यसमा पनि अखण्डता र विविधता सहित जोडिएको देश नेपाल हो। त्यसकारण यो तपोभूमिमा ढुङ्गालाई पूजा गर्ने कुरो होइन क्या। उहाँहरूले त त्यो आयती धर्म किनेर ल्याएको धर्म हो। हामी त आज हाम्रो त यो खासै भन्नुहुन्छ भने वैदिक सनातन धर्मको त एउटा इतिहासै छैन वास्तविक कुरा भन्यो भने। यो कहिलेदेखि सुरुवात भयो भनेर कसैले भन्नै सक्दैन त। हाम्रो धर्म त त्यस्तो धर्म हो।
तर यहाँ तपाईँले यो भनिरहँदा मैले अर्को पनि सोध्न मन लागिहाल्यो। हिजो मात्रै केही साथीहरूसँग कुराकानी भएको थियो, क्रिस्चियन कम्युनिटीका साथीहरूसँग। उहाँले के भन्नुहुन्छ भने हिन्दू धर्म त नेपालमा धेरै पछि आएको, यहाँ त सबभन्दा पहिला त क्रिस्चियनिटीको सुरुवात भएको थियो भन्नुहुन्थ्यो नि।
त एउटा उहाँहरूले प्रमाण देखाउनु पर्यो नि त, त्यतिकै भनेर हुन्छ र?
जिजस क्राइस्टले चाहिँ यहाँ आएर तपस्या गर्नुभएको थियो अरे।
कहाँ गर्नुभयो अरे? पशुपतिनाथमा आएर तपस्या गर्नु कि गोसाइकुण्डमा गर्नुभयो? यो सब मनगढन्ते कुरा
अनि एउटा अर्को साहित्य पनि मैले हिजो पढेँ चाहिँ बाइबलबाट चोरिएर लेखेको भनेर।
होइन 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 होइन, त्यो झुट हो। वेद कसैले चोर्न सकेको छ आजसँग? गीता कसैले चोर्न सक्छ? उहाँहरूले बरु गीता भागवतको चोरेर बाइबल बनाउनु भएको छ। त्यो कुनै समय आयो भने मैले त्यसको आइडेन्टिफाई गरिदिन्छु। उहाँहरूले अहिले सेकेन्ड जन्म चाहिने जिसस क्राइस्टको हुन्छ भनेर हल्ला फिजाउँदै हिँड्नु भएको छ नि, त्यो हाम्रो गीता भागवतको चोरेको हो।
भनेपछि डाक्टर साहब, त्यसो भने हाम्रो रैथाने धर्म संस्कृति यदि हिन्दू धर्म संस्कृति हो र अहिलेकै क्रमअनुसार धर्म परिवर्तन गराउँदै जाने भने त यो त इतिहासमा सीमित हुँदैछ नि। तपाईँ एकजना,
होइन, अब यस्तो हो हजुरको के छ भन्दाखेरि हामीले जस्तो मैले आफ्नो सबैभन्दा हाम्रो यो देश बचाउने भनेकै हाम्रो धर्म हो। जुनसुकै राष्ट्रको पनि एउटा धर्म हुन्छ हेर्नुहोस्। तर हामीले कार्यक्रम गर्दा, हामीले अन्तर्क्रिया गर्दा, हामीले घर टोल टोलमा गाउँ गाउँमा गएर गर्दाखेरि पनि त्यति इफेक्टिभ हुँदैन जहाँसम्म मलाई लाग्छ। किन हुँदैन भन्दाखेरि हाम्रो राजनेताहरूले यो धर्मलाई बुझिदिनु पर्यो, सनातन धर्मलाई। उहाँहरूको राजनीतिक आफ्नो ठाउँमा छ, तर उहाँहरूले जबसम्म मतलब राजनेताहरूले नेपालको इतिहासलाई, नेपालको भूगोललाई, नेपालको संस्कारलाई, नेपालको चाहिने मतलब चाहिने कर्तव्य अनुशासनमा रहेर एउटा राजनीति गर्नुहुन्न तबसम्म यो मतलब हामी सनातन धर्म बचाउन सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन।
अब उहाँहरूले त भनिरहनु भएको छ नि राजनीतिक धर्म हुँदैन, त्यही कारण हामीले धर्मनिरपेक्षता बनायौँ भनेर।
किन हुँदैन? अमेरिकामा हिन्दू
के भन्छ भने अरू धर्मप्रति बायस भयो नि।
होइन होइन छैन, त्यस्तो कहाँ छ? तपाईँको हेर्नुहोस् है, हाम्रो ओमकार परिवार भनेको, हाम्रो सनातन धर्म भनेको सबै धर्मलाई समान दृष्टिकोण हेर्ने धर्म हो के।
यही त गल्ती छ नि डाक्टर साहेब, गाई काट्ने धर्म र गाई पूजा गर्ने धर्म समान हुन्छन्
होइन होइन, त्यस्तो होइन, कुरा यस्तो हो। हजुरले गाई त अहिले आएर काट्न थाले, जब चाहिँ नि नेताहरूले व्यक्तिगत स्वार्थको लागि मात्रै राजनीति गर्न थाले तब नै गाई काटेको हो। हिजो पनि त यहाँ क्रिस्चियनहरू चाहिँ नि बसेको थिए, होइन?
होइन? दूर दराजमा कसैले धर्म परिवर्तन गर्छ, क्रिस्चियन बन्छ, अनि नेताहरूलाई दोष दिएर हुन्छ?
होइन, उहाँहरूले यदि धर्म परिवर्तन गर्न नपाउने कडाभन्दा कडा कानुन लगायो भने कसले परिवर्तन गर्छ?
छ त, त्यो त संविधानमा धारा 23 मा मौलिक हक अन्तर्गत प्रष्ट रूपमा लेखिएको छ, धर्म परिवर्तन गर्न गराउन पाइँदैन।
होइन, त्यो त देखावटी लेख्नु भएको छ उहाँहरूले। उहाँहरू आफै धर्म परिवर्तन गर्नुपर्छ, देशलाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउनुपर्छ भनेर डलर ल्याएर राजनीति गर्नुहुन्छ, कसरी उहाँहरूले त्यो जोगाउनुहुन्छ?
त्यसो भने अब के गर्नु पर्ला त छोटकरीमा भनिदिनुहोस् न।
मतलब संविधानमा कडाभन्दा कडा कानुनको व्यवस्था हुनु पर्यो र हाम्रो चाहिँ हिन्दू धर्मको भित्र भएका विकृति विसङ्गतिहरूलाई हामीले पनि हटाउनुपर्छ। जबसम्म हामीले त्यस्ता किसिमको जनचेतना जगाउने कार्यक्रम हामीले गर्न सक्दैनौँ तबसम्म चाहिँ हिन्दू धर्मको, सनातन धर्मको संरक्षण सम्वर्धन गर्नलाई निकै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
लोभ लालच देखाउने र लोभ लालचमा फस्ने है, यो दुईटै कुराहरू छन्। र अर्को केही चाहिँ यो के देखिन्छ भन्दाखेरि अब जसलाई समाजले तल्लो जात भनेर अपहेलित गरिएको भनिन्थ्यो तिनीहरू अलिकति होइन हामीलाई समाजले त्यति स्वीकार गरेका छैन, अब नयाँ चाहिँ परिवेशमा नयाँ धर्ममा गयो भने स्वीकार गर्छ कि भन्ने मानसिकताबाट पनि उनीहरू प्रेरित भएको चाहिँ देखिन्छ, महसुस गरेर त्यो चाहिँ देखिन्छ केही।
अपहेलित भएको महसुस समाजमा कस्ता खालका इम्प्याक्टहरू देखिएका छन् त यसरी धर्म परिवर्तन गर्ने गराउने क्रमले?
अब धर्म भनेको आस्था हो, यो विश्वास हो र धर्म भनेको एउटा चाहिँ मूल्य मान्यता हो। र यो सानै उमेरदेखि जब बच्चाले बाबुआमाबाट सिक्छ, परिवारबाट सिक्छ, उनीहरूले भनेका हुन्छन् केलाई कुन धर्म मान्ने, कस्तो भगवानलाई पूजा गर्ने अथवा चाहिँ र हामीले के गर्ने, कसरी चल्नुपर्छ, हाम्रा संस्कार के हुन्, यो बच्चाहरूले सानैबाट देखेका हुन्छन्, परिवारबाट अथवा छिमेकबाट देखेका हुन्छन् र त्यसैका आधारमा उनीहरूले चाहिँ एक खालको विश्वास चाहिँ डेभलप गरेका हुन्छन् होइन। र यो विश्वास चाहिँ तपाईँको ठुलो हुँदासम्म, मानिस ठुलो हुँदासम्म कस्तो भने अचेतन अवस्थामा, हाम्रो दिमागको अचेतन अवस्थामा एकदम गढेर बसेको हुन्छ त्यो विश्वास होइन। र त्यो विश्वासलाई जबरजस्ती कसैले बिना खालको प्रलोभन देखाएर विश्वास परिवर्तन गर्न खोज्यो है भनेदेखि उसको पहिलाको सोचाइ, मूल्य मान्यता, विश्वासमा चाहिँ एक हिसाबबाट खलबली पैदा हुन्छ है, त्यसलाई कग्निटिभ कन्फ्लिक्ट भन्छ है। र त्यो खलबली भने कस्तो भने मैले पहिला सोचेको के गल्ती थियो त है, म रङ रहेछु त, वास्तवमा भगवान् त्यो होइन नि त, अर्का हो नि त, अथवा चाहिँ मैले जे गरिरहेको छु त आजसम्म चाहिँ गल्ती गरेँ त, यो खालको सोचाइ चाहिँ आउने भएको हुनाले अब यो हो कि त्यो हो है, कन्फ्युज हुन्छ कि। र त्यसबाट चाहिँ मानिस के हुन्छ भने एक हिसाबबाट चाहिँ अब बेचैनी, मानसिक बेचैनीमा पर्छ। र यो अब धेरै नै भयो भने यो चाहिँ एउटा चाहिँ एन्जाइटी डिसअर्डर भन्छौँ हामी होइन, मानसिक समस्याको रूपमा, तनावको रूपमा पनि विकास हुनसक्छ यो।
अहिले त्यो खालको समस्याहरू नेपाली समाजमा केही देख्नु भएको छ तपाईँहरूले?
यसमा कस्तो देखेको छ भने प्रशस्त देखिन्छ नि, किनभने पहिला सुरुमा चाहिँ अब नेपाली समाज कतिपय समाजमा गरिबी पनि छ होइन, गरिबी हट्छ भन्ने प्रलोभनमा कतिपय लागेका हुन्छन् नि होइन, भिन्न धर्ममा लागेका हुन्छन् र तिनीहरू चाहिँ पछि त्यो अब आफ्नो समस्याको जस्ताको तस्तै पाइसकेपछि अनि यो बेकार रहेछ, बेकारमा म लोभमा फसेँ होइन, वास्तवमा मनले त मानेको थिएन भन्ने हिसाबबाट फर्किने जस्तो फर्किने त्यो क्रम पनि देखिन्छ होइन।
अघि भन्नुभयो कि बाल्यकालदेखि परेको छाप परिवर्तन गर्दा वा गराउँदा त्यो मानिसमा आफै भित्रभित्र एक खालको द्वन्द्व सिर्जना हुन्छ मनोवैज्ञानिक रूपमा भन्नुभयो। यदि मानिसलाई बाल्यकालको छाप नै सबभन्दा अटल हुन्थ्यो हुन्छ भने त नेपालमा आज 12-13 लाख क्रिस्चियनहरूको समुदाय पुग्दैन थियो होला नि।
होइन, यस्तो कस्तो भन्दाखेरि तपाईँको हामीले अब यो फ्राइडको मनोवैज्ञानिक थ्योरी हेर्ने हो भने पनि हामी के पाउँछौँ भन्दाखेरि मानिस चाहिँ तिनवटा पक्षबाट मोटिभेटेड हुन्छ है। एउटा चाहिँ एकदम भित्रको अचेतन अवस्था भन्छ, अचेतन मानसिक अवस्था होइन, सानोबाट परेको छाप जुन छ नि त्यो हामीले जानी नजानी त्यसले चाहिँ त्यो छापले हामीलाई चाहिँ मोटिभेट गरिराखेको हुन्छ। भन्नाको अर्थ हाम्रो क्रियाकलापलाई त्यसले चाहिँ परिचालन गरिराखेको हुन्छ है। र मानव के छ भने अब बिचमा आएर कुनै प्रलोभनमा परेर मानिसले धर्म परिवर्तन गर्यो, अब उसलाई के हुन्छ भने अचेतन मनले के भन्छ, त्यो पहिलेको धर्म जस्तो बनाउँ, अब ऊ मन्दिरमा जान्थ्यो होइन, पूजा गर्थ्यो भने त्यस्तो ठाउँमा चाहिँ पुग्दाखेरि उसलाई आनन्द आउँथ्यो पहिलादेखि त होइन। त्यो अवस्थामा त्यसको नजिक पुग्दाखेरि जाउँ जाउँ गरौँ जस्तो आन्तरिक मनले भन्छ है, र अचेतन मनले भन्छ। र तर के हुन्छ भने पछि उसले झ्याप्प सोध्छ कि होइन म त धर्म परिवर्तन गरिसकेँ, त्यहाँ जान आउन्न, फेरि गएपछि फेरि के भन्छन्, कसले के भन्छन्, त्यसपछि मलाई एउटा समस्या पर्छ भनेर चाहिँ उसले के भने कन्सियस माइन्ड भनौँ न, चेतन माइन्डले के गर्छ भने आफूले म धर्म परिवर्तन गरेको छु जान हुने भन्ने सोध्छ उसले। भनेपछि त्यो दुईटाको कन्फ्लिक्ट हुन्छ अब के इद र सुपर इगो कन्फ्लिक्ट भन्छ होइन। त्यो दुईटाको द्वन्द्व हुने बित्तिकै अनि उसलाई चाहिँ त्यो दुईटाको द्वन्द्व भनेकै अब मानसिक बेचैनीको चाहिँ सुरुवात हो भनिन्छ होइन।
जस्तो अघि पनि हामीले रिपोर्टमा हेरेका छौँ, केही महिलाहरू जसलाई धर्म परिवर्तन गराइएको थियो, केही वर्ष पछाडि उहाँहरूले फेरि आत्मालोचना सहित पुनः समाजमा पुनः हिन्दू धर्ममा फर्किएका रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ। कुन मानसिकता यो तपाईँले अहिले भनेकै यो कज लागू भएको हो?
ओके। अब यसमा के छ भने हजुरले अघि भन्नुभयो कि अब धेरै मानिसहरू किन भए त लागे भन्ने कुरो होइन। अब यो लाग्नमा के छ भने धेरै जसो चाहिँ एउटा मनी फ्याक्टर भनौँ न, प्रेरक तत्त्व चाहिँ अरू मानिस गरिबी छ नेपालमा होइन, त्यो गरिबीको कारण चाहिँ अब अहिले जिउन सजिलो हुन्छ भने लगाउन धर्म परिवर्तन गरे के हुन्छ भन्ने खालको सोचले काम गरेको पाइन्छ। तैपनि त्यो सोचले काम गरे ऊ उता गइसक्यो, तर उसको मानसिक बेचैनी त हराउँदैन। र त्यसपछि यदि त्यो उसले जुन प्रलोभनमा ऊ त्यतापट्टि गएको थियो, त्यो पक्षमा लागेको थियो, पछि त्यो उसले चाहिँ पूर्ति भएको देखेन भने होइन यो बेकारको मलाई झुटा आश्वासन रहेछ, म फेरि फर्किन्छु भनेर फर्किन्छ उनीहरू।
त्यसो भने नारायणजी, जस्तो अहिलेसम्मका परिवर्तनका केसेसहरूलाई हामीले माइक्रो रूपमा एनालाइसिस गर्ने हो भने अलमोस्ट अल त्यो एउटा मनी फ्याक्टर, मनिटरी फ्याक्टर अथवा प्रलोभन अथवा लोभ लालसा, त्यो साइकोलोजीले मात्रै काम गरिरहेको छ।
होइन, बढी चाहिँ त्यही हो, बढी चाहिँ त्यही हो। र अर्को एउटा के भने अब समाजमा अपहलित भएको एक खालको चाहिँ सोचले एउटा त्यसको बदला लिन्छु भन्ने हिसाबबाट पनि चाहिँ केही मानिसहरू लागेका छन् होइन, र धेरै जसो त मनी फ्याक्टर नै हो
यसले अब यो क्रम बढ्दै जाने हो भने सोसाइटीमा कस्तो खालको इम्प्याक्ट पार्न सक्छ?
होइन। यो यसरी चाहिँ तपाईँको विकास हुँदै गयो भने बिस्तारै कस्तो हुन्छ भने अहिले विश्व नै एउटा त्यो पैसाको पछि लाग्ने जुन विश्व छ नि, त्यसले गर्दा आफ्नो धर्म संस्कृति पुरै हटेर जाने होइन, कुनै एउटा धर्म कोल्याप्सै हो नि होइन, त्यस्तो स्थिति पनि आउन सक्छ होइन।
हस्, thank you very much sir, महत्त्वपूर्ण समय र विचारका लागि।
okay, धन्यवाद सर।
दर्शकहरू, हामी यति भन्छौँ, कुनै पनि धर्मको अपव्याख्या नगरौँ। हामी हिन्दूहरू धार्मिक रूपमा सहिष्णु छौँ र नेपालमा मानिने सबै धर्महरूलाई उत्तिकै श्रद्धा गर्छौँ। बाइबल, गीता वा कुरान हाम्रा लागि उति नै श्रद्धेय छन्, उति नै पूजनीय छन्। तर हिन्दू धर्मलाई गलत प्रचार गर्दै भइरहेका दुष्प्रचारहरू रोक्नुपर्छ, हामी यति भन्छौँ र हिन्दू जागरणको आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। आज्ञा दिनुहोस्, नमस्ते।